विशेष कुरो त परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु र यहाँ साथसाथै यसै मण्डलीका, स्थानीय मण्डलीका एल्डर बुवा, एल्डर आमा, डिकन आमा, डिकन आमाहरूलाई, डिकन भाउ, अनि आमा बुवालाई, भाइ बहिनीलाई, सबैलाई ख्रीष्टको नाउँमा जय मसीह। हालेलुया। यहाँ परमप्रभुको आज महिमा गर्नलाई हामी भवनमा आएको छु, किनभने परमप्रभुको प्रशंसा गर्नलाई, किनभने उहाँ मात्रै परमेश्वर हुनुहुन्छ, एकमात्र परमेश्वर, बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। हालेलुया। र मैले यो भार पाएकोमा म धेरै खुसी छु परमप्रभुको प्रशंसा गर्न पाउँदा, किनभने हामीले पहिला विगतमा हुँदा कसैको हामीले प्रशंसा गर्थ्यौँ भने आज परमप्रभुको प्रशंसा गर्नलाई हामीलाई यहाँ खडा बनाउनु भएको छ। हालेलुया। र म भजनसंग्रह पाठमा गइहाल्छु, म छिटो मिठो बोल्छु है। भजनसंग्रह 139को 13ले भन्नुभएछ है, अनि दाउदले भने होइन, किनकि तपाईँले म, एकछिन है, सरी, मिस्टेक भएछ। किनकि तपाईँले नै म भित्रको अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरो आमाको गर्भमा रच्नुभयो। किनभने हामीलाई भजनसंग्रह 39को 13 र 139को है। र किनभने परमप्रभु हामीलाई रच्ने को हुनुहुन्छ? परमप्रभु नै हुनुहुन्छ, होइन? परमप्रभु महान हुनुहुन्छ, शक्तिशाली परमेश्वर। किनभने यहाँ दाउदले भनिरहेछ, होइन? हामीलाई रच्ने चाहिँ को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। किनभने उहाँलाई हामीले उचाल्नुपर्छ, प्रशंसा दिनु आएको, उहाँको नाउँलाई हामीले प्रशंसा गर्न आएको, हामीले उहाँको नाउँलाई उचाल्न आएको। हामी उच्च हुँदैन, तर उहाँलाई हामीले उचाल्न आएको। हालेलुया। त्यही कारणले हामीलाई रच्नुहुने परमेश्वरलाई हामीले उहाँको भवनमा आएर आराधना गरेर, प्रशंसा गरेर चाहिँ परमप्रभुलाई उचाल्नुपर्छ। हालेलुया। कति महान परमेश्वर, हामीलाई रच्ने परमेश्वर हुनुहुन्छ, हामीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। उहाँलाई उचाल्न हामी आएको। हामी किन हप्तामा, आइतबार त म हुँदिनँ, होइन? हाम्रो बिहिबार, शुक्रबार, शनिबार, आइतबार हुन्छ। किनभने हरेक पल, हरेक दिन परमप्रभुको प्रशंसा गर्नुपर्छ हामीले। हालेलुया। र त्यसलाई त्यति बेला फेरि 38को ब्याक जाउँ, होइन? 38ले के भनेको छ भने है, 138को 1ले, हे परमप्रभु, म आफ्नो सारा हृदयले तपाईँकै प्रशंसा गर्नेछु। हेर्नु त, रच्नुहुने को हुनुहुन्छ?
आमेन।
परमेश्वर। तर हामीले उहाँको प्रशंसा हृदयबाट प्रशंसा गर्नुपर्छ, होइन? परमप्रभुलाई चाहिँ हामीले प्रशंसा गर्नुहुन्छ, आराधना गरेर, रमाएर, होइन, बाजा गाजा बजाएर, सारङ्गी वीणा बजाएर, होइन, परमप्रभुको सिंहासनमा विराजमान गुन्जोस्, होइन, गुन्जोस् न। हामीले गरेको सानोतिनो स्वर नहोला, बोल्नु नजाला, होइन, बोल्नु जान्दैन होला, परमप्रभुको प्रशंसा गर्नु जान्दैन होला, तर परमप्रभुको त हामीले उहाँले सिर्जन गर्नुभएको हामीलाई, तर उहाँको हामीले प्रशंसा गर्नुपर्छ, अरूको होइन। एक दिन यो संसारले पनि परमप्रभुको प्रशंसा गर्नेछ। हरेक प्राणीले पनि, माटोले पनि बोल्नेछ, ढुङ्गाले पनि बोल्नेछ। हालेलुया। भजनसंग्रह 150को 6ले पनि के भनेछ नि? देवहरूका सामु म त तपाईँकै प्रशंसा गर्नेछु। हेर्नु त, कति महान परमेश्वर। तर हामी चाहिँ प्रशंसा गर्नु चाहिँ डराउनु हुँदैन है। हालेलुया। अब फेरि अर्कोमा जान्छु है, मैले सर्ट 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 लिएको छु है, होइन? भजनसंग्रह 102ले, 2को 22ले नि भने, जब परमप्रभुको आराधना गर्नलाई मानिसहरू र राज्यहरूको एकता, कति महान हुनुहुन्छ। एकता गर्ने, होइन? एकतामा आएर परमप्रभुको राजाहरूले पनि परमप्रभुको प्रशंसा गरेको छ। किनभने कति महान हुनुहुन्छ परमेश्वर, हामीले देखिँदैन, होइन?
तर हाम्रै अगाडि सामु हिँड्छ, तर हामी एकछिन मात्रै साह्रो गाह्रो पऱ्यो बेला हार हो मात्रै गर्ने होइन, तर परमप्रभुको निरन्तर प्रशंसा गर्नुपर्छ। हामीले संसारको त छोडिदिउँ, एकछिन मात्रै रमझम हो। हामीले आँखाको अभिलाषा मात्रै हो हेर्ने भनेको, रमाइलो गर्ने भनेको एकछिन मात्रै हो। आँखाको दृष्टिमा ओहो कति राम्रो छ भन्ने मात्रै हो, तर अनन्तकालसम्म दिने चाहिँ को हुनुहुन्छ? परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यसकै लागि हामी यहाँ आराधना गर्न आएको, प्रशंसा गर्नु आएको होइन। युथ नानीहरू छ, वर्सिप लिडरहरू छ, हाम्रो आमा बाबा हेर्नुहोस् कति अहिले चङ्गै बिमारी छैन, के भएर गर्दाखेरि परमप्रभुको प्रशंसा गर्छौँ नि त हामी। परमप्रभुको नाममा घुँडा टेकेर हामी प्रार्थना गर्छौँ नि त। छुटकारा कहाँबाट आउँछ? परमप्रभुबाट नै आउँछ। हामी त माध्यम मात्रै हो, तर परमप्रभु भन्नुहुन्छ तिमीहरूलाई म छोड्दिनँ, जुनै हातमा पनि हालतमा पनि म तिमीहरूको साथमा म छु भन्नुभएको छ। हालेलुया। हैन? अब फेरि अर्को र त्यही मैले भजन मात्रै, भजन सङ्ग्रह 50:15 के भनेको छ हैन? र सङ्कटको दिनमा मलाई पुकार भनेको छ। हेर्नुहोस्, सङ्कटको दिनमा मलाई पुकार भनेको छ। कसैले भनेको छ सङ्कटको दिनमा मलाई पुकार, तँलाई म बोकेर कुद्छु भनेको छ त? छैन नि। तर कसले भनेको छ? परमप्रभुले भन्नुभएको छ, सङ्कटको दिनमा मलाई पुकार, तँलाई म छुटकारा दिन्छु भन्नुभएको छ। कति महान हुनुहुन्छ, सिंहासनमा विराजमान पृथ्वीलाई पाउनु हुने परमेश्वर हुनुहुन्छ। हैन? संसार उहाँले सृष्टि गर्नुभयो। पल्लो छेउदेखि पल्लो छेउ कसले गर्नुभयो? परमेश्वरले सृष्टि गर्नुभयो। झारपात हरेक किसिम परमप्रभुले सिर्जनु भयो। अन्तिममा मानिस मानिसलाई बनाउनु भयो। कति महान परमेश्वर। तर हामी बिर्सेर अर्कोतिर वर्सिप गर्न थाल्छौँ, बेला बेला अर्कोतिर गएर आराधना गर्न थाल्छौँ हामी। यो पो हो कि भनेर हामी कतै भ्रममा पर्छौँ, जाने मै हो होइन। पहिलाको दिनमा म पहिला गएर कहाँ कहाँ गइनँ, त्यहाँ पो हो कि ईश्वर त्यहाँ पो भेटाइन्छ कि भने त्यहाँ पो भने यसो पो ढोक्यो पुल, अनि पुल नाग्दाखेरि पाथीमा चढाए। तर परमप्रभु चाहिँ यहाँ हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। त्यही गर्दा उहाँलाई हामी उचाल्न आएको, उहाँको प्रशंसा गर्न आएको हामी, संसारको होइन। मैले अहिले पनि संसार एक दिन टलेर जान्छ, तर परमप्रभुको वचन टर्ने छैन। हालेलुया। ताली बजाउन न हो, यस्तो बेला कति मजा छ हेर। परमप्रभु महान हुनुहुन्छ होइन, कति महान हुनुहुन्छ हेर त। सङ्कटको दिनमा मलाई पुकार भनेर छ। आनन्द दिने, डोराउने, बोल्नु सिकाउने। अहिले मैले फर्स्ट भने नि आमाको गर्भमा रच्नु भएको हो नि त परमप्रभुले हामीलाई, होइन? र त्यसरी नै हामीले उहाँलाई बिर्सेर हामी अन्त गएर चाहिँ अरूको प्रशंसा गऱ्यो भने के हुन्छ? अन्तिममा भनेको छ नि माछा माछा भेगुता, त्यही मात्रै हुन्छ, तर जीवन दिने चाहिँ परमप्रभु मात्रै हुनुहुन्छ। हालेलुया। र भजन सङ्ग्रह 91:14 पनि त्यही भनेको छ होइन? परमप्रभु भन्नुहुन्छ त्यसले मलाई प्रेम, परमप्रभु भन्नुहुन्छ त्यसले मलाई प्रेम गरेका हुनाले म त्यसलाई छुटाउने छु नि त, किनभने कति महान हुनुहुन्छ नि त परमेश्वर, शक्तिशाली परमेश्वर हुनुहुन्छ है। हामीले बुझिराख्नुपर्छ, किनभने हाम्रो नानीहरूले पनि सानो बालकदेखि आमा बाउले हामीले कसरी टेक केयर गर्छौँ, तर परमेश्वरले हामीलाई त्यसरी नै सम्हालेर ल्याउनुहुन्छ। अहिलेसम्म हामीलाई सुरक्षा गरेर राख्नु भएको छ, होइन? हामी प्रार्थना गर्न माग्छौँ, धेरै किसिम माग्छौँ, तर हामी अहिले नै आँखा खोलिसक्दा यहीँ भस्रकै आओस् जस्तो हुन्छ, तर हुँदैन। तर बिस्तारै परमेश्वरले दिनुहुन्छ। हालेलुया। तिमीहरूले शुद्ध हृदयले माग्यो भने तिमीहरूले पाउनेछ भनेछ नि त, होइन? तिमीहरूले खोज त भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको लागि के हुनेछ? ढोका उघ्रिनेछ भन्नुभएको छ। हामी चाहिँ अहिले प्रार्थना गर्दै आँखाले सोच्यो सँगसँगै ढोका उग्रेको हुनुपर्छ, तर त्यो होइन, तर बिस्तारै आउँछ है। अनि त्यसैले त्यसले मेरो नाउँ ग्रहण गरेका छ, यसकारण म त्यसको रक्षा गरेँ। हेर्नु त, हामीलाई के गर्ने रहेछ? रक्षा गर्ने रहेछ। अनि हामी चाहिँ तँलाई म अब एउटा यस्तो इक्जाम्पल होइन, अब मैले मन सरलाई इक्जाम्पल है सर भन्नुहोस् है, ठुलै वक्ता होइन, एउटा इक्जाम्पल, मैले मन सरलाई, मन सरले मलाई सुख सर यता आउनुहोस् यता आउनुहोस् यहाँ लडिन्छ है भन्दाखेरि, है सर तपाईँ मलाई नसिकाउनुहोस् भएर म एकतिर गयो भने म लड्यो भने के हुन्छ? मन सर त रिसाउँछ नि त। मैले साथी भनेर यहाँबाट लड्छ है भन्दाखेरि जबरजस्ती म जाने हुँदाखेरि म लडेँ नि त। तर मन सरले के भन्दा, अलिकति मन सरले के सोच्नुहुन्छ, साथीको साथी भनेको कुरा नमान्दो रहेछ, जिद्दी रहेछ भन्ने हुन्छ, हो कि होइन सर? हुन्छ। त्यही कारणले परमप्रभुले चाहिँ के भन्नुहुन्छ भने होइन, तँलाई म रक्षा गर्छु भन्नुभएको छ। रक्षा गर्छु भन्दा भन्दै हामी एकतिर गयो भने के हुन्छ? लडिन्छ, हात खुट्टा भाँचिन्छ। अनि हात खुट्टा भाँचेपछि के हुन्छ भने मलाई शैतानले लडायो, हिँड्नु जान्दैन, शैतानले लडायो। साथीले मलाई त्यहाँ नजानु भन्दा भन्दै म खाल्टामा पसेँ भने के हुन्छ? अनि अन्तिममा खुट्टा फ्र्याक्चर भयो भने मलाई शैतानले आँखा छल्यो, अन्तिममा दोष शैतानमा लाग्छ। आफू हिँड्नु जान्दैन होइन, नाच्नु जान्दैन, आफू केटा भन्छ नि, त्यो काम हामीले गर्नु हुँदैन। हामी परमप्रभुको छोराछोरी हो, परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। त्यो कारणले हामी परमप्रभुलाई प्रशंसा गर्नुपर्छ र सोझो हृदय र खुल्ला हृदयले हामीले परमप्रभुको प्रशंसा गऱ्यो भने हाम्रो गन्तव्यमा हामी पुगिन्छ। हालेलुया। त्यही कारणले आज आराधना गरौँ, प्रशंसा गरौँ। नानीहरूलाई म त्यही भन्छु, युथ नानीहरू, यो नानीहरूको पछाडि जेनेरेसन नानीहरू आउनुपर्छ यहाँनिर, हो कि होइन? यही नानीहरूले व्यवहार राम्रो देखाएन भने त्यो तलको नानीले कसरी गर्छ? त्यही कारणले आराधना प्रशंसा परमप्रभुको साँचो हृदयले गर्नुपर्छ। हालेलुया। ल, मेरो यो दुई शब्द म यहीँ राख्दै, मेरो शब्द भन्दा नि परमप्रभुको होइन वचनलाई म यहीँ राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह। यो समय म
मैले आज सम्मान गर्नुपर्ने हाम्रो मण्डलीका एल्डर बाबाआमा, डिकन बुवाहरू, डिकन आमाहरू अनि सम्पूर्ण लिडर्सज्यूहरू, साथसाथै आमा बुवा, दाजुभाइ दिदीबहिनी अनि सम्पूर्ण युथ भाइ बहिनीहरू, साथसाथै साना साना नानीहरू, यहाँहरू सबैजनामा हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। अनि आज एकदमै खुसी छु, म पनि आनन्दित छु, किनभने यो एउटा सुन्दर मौका मैले पाउँदै गर्दाखेरि कतिचोटि हामीलाई परमेश्वरको कामहरू गर्नु खोज्दै गर्दा, परमेश्वरको केही भारहरू पाउँदै गर्दाखेरि हाम्रो जीवनमा एउटा एक प्रकारको बाधाहरू आउनु पनि खोज्दो रहेछ। तर जसरी हामीले अहिले भजन सङ्ग्रह 5 हामीले सुनिरहेको थियो हाम्रो आदरणीय ट्रेजरर सुक भेनाबाट, त्यो साँच्चीकै नै हामी सारा हृदयले चाहिँ जब हामी परमेश्वरलाई आराधना चढाउँछौँ अनि त्यो आराधना चाहिँ हाम्रो आत्मा र सत्यताबाट हुन्छ। अनि मैले यो पनि फिल गर्दै थिएँ, हाम्रो आदरणीय दिदीले भन्दै हुनुहुन्थ्यो, वचन सुनेकै भान भइरहेको थियो भन्दै, मलाई पनि त्यस्तै भइरहेको थियो। हाम्रो प्रार्थना छ निरन्तर, अनि यो वेदीबाट अवश्य पनि एक दिन हाम्रो भेनाले वचन पनि बोल्नुहुनेछ। अनि कहिलेकाहीँ हामीले एउटा रिफ्रेसमेन्ट सँगसँगै परमेश्वरको महिमाका लागि उहाँहरू जस्तो व्यक्ति पनि आवश्यक छ। हामीले ध्रुव शिष्य पास्टर बुवा सबैले चिन्छौँ, उहाँ प्रभुको दास हुनुहुन्छ। यस्तो सरल तरिकाले, फनी फनी तरिकाले यस्तो मिठो वचन सेयर गर्नुहुन्छ है। अनि परमेश्वरले दिनुभएको दान वरदान हामी आफ्नो आफ्नो तरिकाले चलाइरहेका छौँ, जहाँ हामी महसुस गरिरहेका छौँ। अनि जसरी परमेश्वरको वचनसँग उहाँले भजन सङ्ग्रह 139 अनि 138बाट बोल्दै हुनुहुन्थ्यो, हामी जब सारा हृदयले हामी परमेश्वरलाई आराधना चढाउँछौँ अनि उहाँले चाहिँ हामीलाई मागेको थोकहरू दिनुहुन्छ। तर जब हामीले मागेको थोकहरू चाहिँ राइट अवे दिनुहुन्छ भनेर हामीले चाहिँ त्यो अपेक्षा गर्छौँ भने त्यो चाहिँ हामी पाउँदैनौँ। तर परमेश्वरले दिनुभएको, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुने चाहिँ त्यतिखेर हुनुहुन्छ जब हामी प्रतीक्षा गर्न सक्छौँ। हालेलुया। र अघि दिदीले भन्दै हुन्थ्यो, हामी 2026 साल नयाँ सालको दोस्रो हप्तामा छौँ। जुन दोस्रो हप्ता बित्दै जाँदाखेरि हामी नयाँ आयामभित्र छौँ, होइन? जुन आयाम चाहिँ परमेश्वरले दिनुभएको तपाईँहरू मेरो जीवन नै एउटा नयाँ हो। जसरी परमेश्वरको वचन विलाप 3:23 भन्दछ, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। आमेन। साँच्चीकै नै आज हरेक बिहान परमेश्वरले जब पनि हामी यसरी पनि लिन सक्छौँ, मलाई चाहिँ लाग्छ, जब हामी परमेश्वरको राज्यभित्र थिएनौँ, हाम्रो जीवन अलमलमा थियो। अघि भजन सङ्ग्रह पाठमा हामी सुनिरहेका थियौँ, होइन? तर जब परमेश्वरले हामीलाई उहाँको राज्यभित्र, उहाँको किङडमभित्र चाहिँ उहाँले हामीलाई लिनुभयो, अनि हामी चाहिँ त्यहीँबाट नयाँ भइसकेका छौँ। र परमेश्वरलाई सबै कुरोहरूबाट धन्यवाद दिन्छु। अनि जसरी विलाप 3 अध्यायको 23ले भनेको जस्तै हरेक बिहान उहाँको कृपा चाहिँ नयाँ हुन्छ। अनि आज नयाँ साल, नयाँ आयाम, होइन? अनि यो नयाँ समयभित्र छौँ। परमेश्वरले तपाईँहरू मेरो जीवनमा हामी कहिलेकाहीँ यसरी लिन्छौँ, हाम्रो समय चाहिँ एकदम बिति जाँदैछ, अब हामी चाहिँ एकदमै धेरै बुढा भइसक्यौँ, हामी चाहिँ हाम्रो उमेरहरू बित्दैछ भन्ने हामीलाई लाग्छ। तर त्यो होइन। परमेश्वरको राज्यभित्र चाहिँ हामीले के लिनु पर्दो रहेछ भने चाहिँ जब पनि तपाईँहरू म उमेरमा हामी शरीरमा बढ्दै जाँदा तपाईँ र मलाई चाहिँ परमेश्वरले नयाँ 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 बनाउँदै लानुभएको हुन्छ। हालेलुया। मैले अस्ति पनि भनेको थिएँ, जब हामी बिहानै उठ्छौँ, प्रभु धन्यवाद, होइन? जब हामी बिहान उठेर केही बिहानको क्रियाकलापहरू गर्छौँ, प्रभु धन्यवाद, किनभने उहाँ परमेश्वरकै योजनाद्वारा इच एन्ड एभ्री कार्य जुन हामी परमेश्वर हामी गर्छौँ त्यो चाहिँ प्रभुद्वारै हुन्छ। अनि जब हामीले चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकता दिन्छौँ, परमेश्वरले हाम्रो जीवनमा सबै कामहरू सफल पार्दै लानुहुन्छ। तर तपाईँहरूमा धैर्य गर्न चाहिँ सक्नु पर्यो। हालेलुया। अनि अघि भजन सङ्ग्रह पाठबाट हामीले सुन्दै गर्दाखेरि चाहिँ हामी यहाँ किन छौँ भन्दै गर्दाखेरि चाहिँ किन छौँ, हरेक हप्ता हामी यहाँ किन छौँ, मण्डलीमा किन छौँ, चर्च किन आउँछौँ? हामी आएर चाहिँ एउटा फर्मालिटी कुरा मात्रै गर्दैछौँ कि साँचो हृदयले परमेश्वरको आराधना गर्दैछौँ? यो त हामी आफैले आफूलाई जाँच्छौँ अनि परमेश्वर आफैलाई थाहा हुन्छ। र हामी विश्वास छ, यो एउटा हाम्रो सानो झुन्ड छ, हाम्रो यो मण्डली छ, जहाँ चाहिँ हामी साँच्चीकै हाम्रो परमेश्वरले नै एउटा चट्टानमा खडा गर्नुभएको मण्डली हो। हालेलुया। यसैले हामी आउनुको दिनहरूमा चाहिँ नयाँ नयाँ हुँदै अझ धेरै परमेश्वरले दिनुभएको नयाँ समयहरूलाई हामीले ग्रहण गर्दै अगाडि बढ्नु पर्दछ। र आउनुहोस्, हामी यस घडी उहाँ परमेश्वरलाई केही प्रशंसाको भजनहरू गाउँदै अनि उहाँको उपस्थितिभित्र हामी छिर्नेछौँ। म अनुरोध गर्छु यहाँहरू सबैजनालाई पनि केही छिन आफ्नो पाउमा खडा भइदिनु होला। अनि हामीले सके जति, हामीले जाने जति हाम्रो हृदयदेखि हामी जसरी आउँछ हामीलाई, हामी स्वतन्त्र भइकन हामी परमेश्वरलाई आराधना चढाउँछौँ। हालेलुया। आउनुहोस्, हामी सबैजना यस घडी सबैजना हाम्रो दुर्बल शरीरहरूलाई केही छिनको लागि निराशा, फिक्री, चिन्तालाई टाढा राख्दै हामी परमेश्वरलाई उचाल्नेछौँ। स्वर्गीय पिता, सबैले पवित्र आत्माले छुन महान।
हाम्रो व्यक्तिगत जीवनमा, मण्डलीमा तपाईँले नयाँ काम गर्नुहोस्। महिमाको राजा मेरो परिवारमा नयाँ काम गर्नुहोस्। मेरो परिवारमा नयाँ काम।
जीवन नयाँ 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 कुरोहरू दिने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो हृदयको अन्तस्करणभित्र बस्नुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनको हरेक पलमा प्रभु तपाईँ सहायता गर्ने परमेश्वर हुनुहुन्छ। आज मेरो व्यक्तिगत जीवनमा, मेरो मण्डलीको हरेकको जीवनमा अनि उहाँहरूको परिवारमा, हाम्रो मण्डलीमा तपाईँले नयाँ काम गर्दै जानुहोस्। प्रभु, तपाईँलाई धन्यवाद छ। प्रभु, तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। तपाईँ हाम्रो चट्टान अनि किल्ला हुनुहुन्छ। हाम्रो दुर्बल घुँडाहरूलाई शक्ति दिनुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। थाकेकाहरूलाई, बोझले दाबिएकाहरूलाई शक्ति दिने तपाईँ परमेश्वर हुनुहुन्छ। बाटो, सत्य र जीवन तपाईँ हुनुहुन्छ। बाबा, तपाईँ जानिराख्नुहुन्छ हामीले के गर्दैछौँ। हे पिता परमेश्वर, तपाईँलाई थाहा छ, यदि हामीबाट कुनै पनि भुल गल्तीहरू र हामी चुकिरहेको ठाउँहरू छ भने अबको दिनहरूमा तपाईँले रिन्यू गर्नुहोस्, रिन्यू गर्नुहोस् प्रभु। तपाईँको वचन हाम्रो हृदयमा गाड्नुहोस्। तपाईँको भय अनि तपाईँको आज्ञा मानेर हिँड्न सकौँ। जब